एक्सक्युज मी, के के बन्छ यहाँनिर?
उता जाएको, उता गएर बस्नु ल।
सुन्नुहोस् न, हेलो, के चटपटी बन्छ?
हजुर। बन्छ त भाइ।
आमा भाइ भन्नुभयो त, कति वर्षको उमेर पुग्यो तपाईँको? राखिदिउँ न।
लाइन हान रे। तिमी के चटपटी खान आएको, यहाँ के डिस खान आएको भाइ?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
किन हो? पहिला त सानो थियो, मेरो काखमा बसेर गएको दुईजना। मातेर मातेर दुईजनाले कम्ती गाह्रो भएको थियो र मसिनो थियो। मैले काखमा बस्दा पनि अहिले त काखमा राख्न सक्दिनँ, पहिला त यत्रो यत्रो थियो, झापै पुर्याइन्थ्यो म।
खतरा खेलिहाल्छ नि होइन गोल त।
डेभिड त ह्यान्डसम पनि भएछ।
भरे गोल खायो भने।
यो माया म भुल्दिन।
हेलो गाइज है, welcome back to my new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो गुड मर्निङ। अहिले चाहिँ मैले बिहानै मेरो भ्लगलाई स्टार्ट गरिरहेको छु। अनि अब अस्ति सुके पोखरी घुम्न गएदेखि त मैले भ्लगै बनाएको थिइनँ र आज मैले मेरो भ्लगलाई स्टार्ट गरेको छु। अनि मेरो नाइट ड्युटी सकेर भर्खर डे ड्युटी सकेर चाहिँ मेरो नाइट ड्युटी स्टार्ट भएको छ। सो त्यही भएपछि चाहिँ म दिउँसोभरि फ्री हुन्छु, एकदम फ्री हुन्छु। अनि त्यस पछाडि मैले चाहिँ भ्लग बनाउनु पाउँछु। र आज स्टार्टिङमा म के गर्न गइरहेको छु भने अहिले बुढी अनि सालो भाइ चाहिँ माथि किचनमा छ अनि खानेकुराहरू बनाउँदैछन्, यसो दाल साल भात सात। अनि म चाहिँ कोठामा आएको छु अहिले। अनि मैले चाहिँ मेरो गिटारलाई नबजाएको, वास्ता नगरेको धेरै भयो नि त। अनि त्यही भएर चाहिँ आज हल्का गिटार यसो ट्युनिङ स्युनिङ मिलाएर हल्का बजाइदिने सोचिरहेको छु। अनि फिल्मको मौसम चाहिँ कस्तो छ भने नि अहिले पानी परिरहेको छ कि चिसो। यतिखेर चाहिँ उहाँ लेकतिर चाररातीतिर उता फालेलुङतिर चाहिँ हिउँ पर्छ नि त यो समय चाहिँ। अनि त्यही भएर चाहिँ अलिकति चिसो हुन्छ वेदर। र अहिले फिल्मको मौसम पनि पानी परिरहेको छ, जाडो छ कि। यो जाडोमा चाहिँ टक्क तातो थुक्पाको सुप, भुटेको मकै, भटमास खाएर बस्ने समय हो। तर मकै छैन, भटमास छैन, बजारमा बसेपछि यही हो समस्या। ल अब अहिले चाहिँ म तपाईँहरूलाई मेरो गिटार देखाउँदैछु। ल गिटार देख्नु भयो होला अरू भिडियोमा, आज मेरो भ्लगमा पनि हेरिदिनु नि त। ओइ झन् स्ट्यान्ड लड्यो यार, स्ट्यान्ड फेरि यस्तो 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 हल्लिन्छ कि यो ठाउँमा के भयो, लुज भयो हो कि यो समस्या हो के भयो हो। यो डललाई चाहिँ यस्तो यस्तो किच्यो भने बुढीले गाली गर्छ क्या मलाई। पहिला मैले योभन्दा एक वर्ष अगाडि भ्यालेन्टाइन डेमा गिफ्ट गरेँ हो क्या मैले मेरो बुढीलाई। अनि यसलाई चाहिँ कसैले यसरी सिरान लगाएर यसरी सुत्ने हुन्छ नि, मिल्दैन, नो चान्स। र मेरो गिटार आइसकेको छ। ब्याग चाहिँ पुरानो भएछ यार, कसैले नयाँ गिफ्ट गरिदिनु न हौ, नयाँ गिटार यार, नयाँ गिटार गिफ्ट गरिदिनु न कसैले। गिफ्ट ब्याक कभर पनि पुरानो भइसक्यो क्या कभर, कतिचोटि झरिसक्यो पापी, टुटफुट भएको छ कि यार, माया लाग्छ मेरो गिटारको। ल let's see guys, ब्यागलाई राखिदिनु पऱ्यो। हल्का ट्युनिङ मिलाउनु पर्छ यसको चाहिँ। ल अनि मात्रै बजाउनुपर्छ। ट्युनिङ मिलाएपछि कस्तो मजाले बज्छ तपाईँलाई के थाहा, मेरो टिकटक च्यानलमा गएर हेर्नुहोस् न। मलाई यत्तिकै मलाई मिलाउन आउँदैन, यहाँ ट्युनिङ चाहिँ हुन्छ तर मलाई यहाँबाट यसरी गिटार मिलाउनु ट्युनरबाट यहाँबाट चाहिँ मिलाउनै आएन क्या मलाई। जुन यहाँ हुन्छ नि यो देखाउँछ तर यो हुन्छ नि यस्तो, तर मलाई यहाँबाट मिलाउनै आएन कि यो स्केलै थाहा पाउन सकिनँ मैले। त्यही भएर मलाई चाहिँ फोनै चाहिन्छ। अहिले स्ट्रिङको तार पो चुटिन्छ त फेरि, त्यस्तो बिजोग हुन्छ त। ल अहिले मैले यो कुरालाई यहीँ टुङ्ग्याएँ। म तपाईँलाई यसमा गीत गाएर सुनाउँछु यो ब्लगमा, ल हेर्दै गर्नु होला। गिटार रेडी भइसक्यो है।
ल मेरो बुढी नै आइसकेको छ, हेलो गर न एकचोटि ल क्या गिटारको तार मिलाउँदै बसेको, गाली नगर न मेरो बुढी, फेरि लास्टै गाली गर्छ मलाई हो।
लु
अब यो भ्लग चाहिँ दामी के
के सब्जी पकाउनु?
सब्जीको टेन्सन छ, आलु पकाउनु।
जुवाहरू पनि आइपुगेर पाउनु। कत्रो भयो यो।
मेरो मन तिमीलाई खोजिरहन्छ किन हो, तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन। Thank you so much. अब यो गीत गाएको तपाईँले झ्याउ लाग्न सक्छ होला, म तपाईँलाई मेरो किचनको माहौल देखाउँछु। जाउँ माथि। आज मेरो सालो साली पनि आउँदैछन् अरे नि त, मसिनो मसिनो सालो सालीहरू नगर है, मार्छ होला यार। ल अब यो चाहिँ हाम्रो मर्निङ भाइब्स हो होइन। अब मर्निङ टाइममा मर्निङ भात खाँदैछु।
इभिनिङ हुन र
ल देख्न सक्नुहुन्छ यहाँ बुढीले यहाँ अचारमाथि अचार खाँदैछ यहाँनिर। यता सालो भाइले अघि नै तन्काइसक्यो है। ल त्यही हो।
हजुर भात तिमी नि दामी भएको बेला देखाउँछ त, बनाउँछ त भिडियो नि।
ल यस्तो दामी हो त यो नदामी हो र, अझै यहाँनिर गुन्द्रुक हुनुपर्ने बब्बाल हुन्थ्यो झन् है, गुन्द्रुक छैन र मात्र हो। ल अब मलाई खानु हतार भइसक्यो, मैले खाइदिएँ। ल ल यार, मलाई बुढीले यस्तो चिसोमा धन्दा गरेर लगायो, उपरबाट मान्छेले देख्छ होला मलाई धन्दा गरेको। बुढी धन्दा गर न हौ, धन्दा गर्नु लगायो मलाई यार। अब धन्दा गर्नु पर्यो, लाइफमा फर्स्ट टाइम हो मैले धन्दा गरेको है।
2 hours later.
लु मेरो यहाँनिर दुईजना सालो र साली भर्खरै प्रस्थान। यता साली यता आऊ त, यहाँ बस त, यता आऊ न, यता उता उहाँ बस न यहाँ।
सपोर्ट गरेर खालि खालि हुन्छ।
लु यता डेभिड यहाँ आऊ त, डिबेट उपरले नाम राख्दा डिबेट पो त डेभिड होइन।
डेभिड।
लु अब दुईजना भर्खरै आएको, गाली माते कि मातेन?
मातिन।
पहिला त सानो थियो, मेरो काखमा बसेर गएको दुईजना।
बेनाबारी होइन।
मातेर मातेर दुईजनाले कम्ती गाह्रो भएको थियो र मसिनो थियो। मैले काखमा बस्दा पनि अहिले त काखमा राख्न सक्दिनँ, पहिला त यत्रो यत्रो थियो, झापै पुर्याइन्थ्यो म।
अनि दिदीको अनि त आया।
बाटोमा नि खाजा खायो कि खाएन?
खाएको।
के खायो खाजा?
यसले खायो।
के खायो?
मोमो खायो।
पैसा कसले दियो? मोमो खायो? चिकन कि भेज?
भेज।
लु अब आजको बसाइ फिदिम छ, भोलि मात्र जाने उदो होइन, बोजू लिन आउनुहुन्छ भोलि।
मरेकै नै आज होइन।
आज त हामी यहीँ बस्छौँ नि, आज त बोजू भ्याउनुहुन्न अरे,
किन अब त्यस्तो नि, यहाँ बस्नु मन लागेन यहाँ नाना भेना
खास गरी उता यस्तै पनि।
यहीँ बस्दा भइगयो त। अब यतै बसौँ न त, यहाँबाट यसो गरौँ, भोलि बिहानै जाने, बेलुका फेरि फर्किहाल्ने।
थाहा छैन कि के हो तिमीहरूलाई?
के चाहिँ?
आज भोलि मात्रै जाने भनेर।
भोलि मात्र जाने हो। हेर उत्रै उत्रो नै दिदीभाइ उत्रै
बोजू दादा रोपाइँमा जाने अरे,
ए
उत्रो।
अनि
रोपेमा।
अब दिपा, अब युन्सुमा नि अब अलिकति बढ्छ, त्यस पछाडि मोटाउँछ युन्सुमा।
यहीँ बसोस् भन्नुभयो अरे। भोलि मात्रै जान्छ अरे। अब त नबढाइन्छु म, तर नबढ भन्दा नबढ्ने भएको।
अन्त अब मैले घर लाग्ने।
बढाउ राम्री पनि भएछ डेभिड, उस्तै ह्यान्डसम।
खुर्सानी ल्याउनुपर्छ ल।
यहाँ घुम्दा भइरहेछ नि।
अब हेर ऊ डेभिडले,
घुम्दै।
डेभिडले खतरा खेलिहाल्छ नि होइन गोल त,
त्यति बेला क्या
डेभिड त ह्यान्डसम पनि भएछ।
भरे एक गोल खायो भने पुर्लुकै हुन्छ नि।
आउनु त्यता
डेभिडलाई म फुटसल खेल्नु लाने ल, हाम्रो मेन गेस्ट
किपर हो।
उहाँले।
भन्दैन मैले।
तिमी उता खेल्दाखेरि कुन पोजिसनमा खेल्छौ, के खेल्छौ तिमी अरू बेला?
जस्तै गर्ने।
डिफेन्स खेल्छौ कि मिडफिल्डर खेल्छौ कि?
जे पायो त्यही खेल्छ नि होइन।
जस्तै भए पनि हुन्छ।
राम्रो पाउँछ है, पास पान्छ नि, थाहा छ कि छैन?
हो नि, मेडलहरू कति छ होइन? बा
फुटबलको मेडल छ र पढाइको चाहिँ होला।
पढाइ पनि उस्तै ट्यालेन्ट, योचोटि फर्स्ट हुन्छ डेभिड। लु लु यहाँ मेरो सालो र सालीलाई खाजा छिटो रेडी गरिहाल।
बोलेको देखि आइहाल्छ
यहाँनिर डेभिड त करेन्ट खान्छ होला।
होला।
सिसा पेपर र
होस्, गरिन्छ।
सिजर पेपर रक
नाना सानो
अहिले कुटेर
हामी नेक्स्ट टाइम डेभिड युन्सोमा हामी सबैजना भिड्ने, सिजर पेपर रकमा हामी खतरा खेल्छौँ हामी।
भन्नु।
यो जमाना त खानु पाउँदैन है।
लोकेसन यहीँ हो कि अन्त जाने? लोकेसन कहाँ गरौँ, यहीँ गरौँ कि पर जाउँ, पर अलि कतै?
अनि काम जाउँ दिदी।
ल ल लु लु अब खाजा खानुपर्छ है। अनि खोइ डेभिडलाई त अनि माम खोइ मै नि चौचोसँग माम पो।
ऊ त्यही अगाडि दाल पनि छ है डेभिड, कालो दाल।
अब चौचौसँग दाल खानु पर्दैन।
हो, डेभिडलाई चाउचाउ कतिको मनपर्छ?
चाउचाउ चाउचाउ भनेपछि त के चाहिन्छ र?
केटीलाई देखाइन्छ। के लाएर गएछ है?
ल खाऊ त।
माइला पनि
यो भेस्ट यति बारी हेर्नु, तपाईँले दिएको भेस्ट।
हो, कस्तो दामी।
अनि यो त ठुलो भएन
लु अब हामी खाजा खाएर पर जानुपर्छ,
कता पर त पर तर कता पर?
पर घुम्न जानुपर्छ।
के लायो?
हो, त्यसो यस्तो पो नभए भनेको त।
अबे फोटो खिच्नु पनि के जबरजस्ती है डेभिड? इन्चुमाको मुखमा छुर्पी हो।
ले त अब ल डेभिड हेर है।
ल लु भयो, लु लु जा।
जाउँ न।
ए
अरू मान्छे हुँदैन आउँदो रहेछ। जुनी कहाँ छ?
खै
ए
चिनिस्?
कहाँबाट चिन्न हौ उसले चाहिँ?
चिन्दैन होला, भेटघाटै भएको छैन।
जुनी कलेज गएको छ? गरेको उता जा त, उता गएर बस्नु जा।
एक्सक्युज मी, के के बन्छ यहाँनिर? सुन्नुहोस् न, हेलो, के चटपटी बन्छ?
हजुर बन्छ त भाइ,
आमा भाइ बन्नुभयो त, कति वर्षको उमेर पुग्यो तपाईँको?
कतिको बनाइदिनु?
दिदी यता हेर्नु न, यता आउनुहोस् न, यहाँनिर तपाईँको काम गर्ने मान्छे आएको हो?
हजुर तिनजना गर्नुहोस्। कतिको दिने?
के हो राम्रो म त होइन, यस्तो हो क्या, हल्का लाइन हान्नु भनेर त आएको हो कि। चटपटी त त्यस्तो चटपटी साइडमा राखिदिउँ न।
लाइन हान रे। तिमी के चटपटी खान आएको यहाँ के जिस्काउन आएको भाइ?
हल्का यसो नरिसाउनु न प्लिज।
आन्टी,
भन त।
त्यो गुच्चा हो, पानी गुच्चा।
अँ
ल भाइ हेर न, केटी राम्री छ, हल्का लाइन हानिदिएको।
हजुर।
बिच्किन्छ त के हो?
ल।
हल्का लाइन हानिदिएको कि बिच्किन्छ त के हो?
अरू ठाउँ पनि गएर यसै गर्छ, यसो गर्छ होला होइन, यसै गर्छ कहाँ कहाँ हिँड्दै।
होइन हौ, मजाक गरेको पो त, मजाक गरेको पो त।
ल
तिमीलाई चटपटी बनाउनु आउँछ?
आउँछ त,
कटिङ भएन होला त्यो।
आफै स्टाइल हुन्छ नि त।
ल दामी चटपटी बनाऊ है। के दोकान तिम्रै हो डेभिड?
हजुर।
अगायो के खाने अब? के खाने अब?
अब
अब भरे गएर चाउमिन बनाएर खानुपर्छ ल।
खाना खुवाउनु।
ल
मजाले काटेँ के चक्कु कति भुट्यो?
सिकाउनै भाउजू।
अर्को चक्कु कहाँ पाएको?
कोपी पनि लाउने हो चटपटीमा? ल है, पानी पर्ला पर्ला जस्तो भइरहेछ। आज के चाउमिन खाउँ डेभिड?
थाहा भएन, थाहा भएन।
थाहा भएन। ल अब फिल्मको वेदर यस्तो छ, पानी पर्ला जस्तो भइरहेको छ, अब के हुन्छ है। ल भाउजू के हो लिपस्टिक सिपस्टिक लगाएर अन्त चिटिक्कै राम्री भएर भाउजूसँग एउटा टिकटक बनाउनु पऱ्यो।
हो त्यो
एउटा टिकटक बनाउनु भाउजू, एउटा टिकटक बनाउनु यहीँनिर।
कहाँ बनाउनु?
ल अब हामी चटपटी बन्दैछ, चटपटी हाम्रै लागि हो कि कता हो नि। ल सधैँ चाहिँ गरी आजको भ्लग पनि हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अहिले चाहिँ हामी रुममा आइपुगिसकेको छौँ अनि बुढी अनि बहिनीहरू चाहिँ त्यहाँ तल पानी थाप्नको लागि गएको छन् अनि म चाहिँ अलिकति बाहिर वासरुम गएको थिएँ फ्रेस हुनको लागि। अनि सो अहिले म आइसकेको छु र त्यो आजको भ्लग पनि जतिजनालाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि मेरो च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। सो फेरि हामी भोलिको भ्लगमा भेट्ने नै छौँ। Okay,